सबैमा नमस्कार। फेरि पनि हामी अर्को भिडियो लिएर आइसकेका छौँ, जुन चाहिँ आज खानेपानी बोर्डलाई the Gorkha welfare ट्रस्टले पानी हस्तान्तरण गर्ने कार्यक्रम रहेको छ, जुन अगाडिको भिडियोमा हेरिसक्नु भएको छ। दर्शकबिन, भिडियोलाई पुरै हेरिदिनु होला।
सन्चै हुनुहुन्छ? तपाईँले पनि फेरि खुसी लाग्छ। ल ल ल ल।
हजुर, हामी फेरि यहाँ यता आयौँ फेरि।
ए, कति राम्रो छ।
म नेपाली भएछ।
हो, पक्का हो, पक्का हुनुपर्ने हो।
अहिले निकै जाँचो हुँदैछ।
हो, अनि गीत गीताउनुहुन्छ?
ठिकै छ सर, ठिकै छ, ठिकै छ।
हो र? तपाईँले मेयर सबले चाहिँ सँगै सँगै चाहिँ अलिकति खानेपानीको विषयमा गीत आउनु पर्यो।
साहबको अलिक राम्रो छ सर मेरो।
धरान खानेपानी स्तरोन्नति कार्यक्रमको उद्घाटन तथा हस्तान्तरण कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरू, हाम्रो कार्यक्रम चाँडोभन्दा चाँडो सुरु हुन गइरहेको छ। सो कारणले गर्दाखेरि यस कार्यक्रम स्थल वरपर छरेर रहनुभएका जति पनि आगन्तुक महानुभावहरू हुनुहुन्छ, कृपया हाम्रो कार्यक्रम स्थलतर्फ प्रवेश गरिदिन हामी हार्दिक अनुरोध गर्दछौँ।
सन्चै हुनुहुन्छ? गाह्रो छ, तर धरानको बस्ने मान्छेहरू चाहिँ पसिनै खालि पनि आउँदैन, तर बाहिरको मान्छेहरू धेरै आउँछ।
अहिले धेरै शीतल छ, अस्ति धेरै गर्मी थियो।
हो, एकदमै मलाई चाहन्छ।
एक हप्ता भयो पानी पर्न थालेको, अलिक शीतल।
ओ, म हिजो चाहिँ जाँच चाहिँ काठमाडौँबाट आएको है, केही प्रब्लम थिएन। हिजो पनि खाने फरक थिएन, तर आज चाहिँ आज बेलुकीदेखि सुरु भएको।
Hello check 10 9 8 7 6 5 4 3।
फिक्र नगर्नुहोस्, फिक्र नगर्नुहोस्।
त्यसै गरी उहाँको प्रमुख आतिथ्यतासँगै हामी विशिष्ट अतिथिको आसन ग्रहणको क्रमलाई अगाडि बढाउन गइरहेका छौँ। विशिष्ट अतिथिको यस धरान उपमहानगरपालिकाका नगर उपप्रमुख श्री ऐन्द्र विक्रम बेगाज्यूलाई पनि हाम्रो कार्यक्रममा विशिष्ट अतिथिको आसन ग्रहण गरिदिन म सविनय आग्रह गर्न चाहन्छु। अलहवाट साहबको अतिथिको आसन ग्रहण सँगसँगै फेरि पनि यो कार्यक्रममा हामी अतिथिको आसन ग्रहण, विशिष्ट अतिथिकै आसन ग्रहणको कार्यक्रमलाई जोड्दैछौँ। सो कारणले गर्दाखेरि विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गरिदिनुको लागि डिडब्ल्युडी नेपालको director commander BGN defence attache colonel Shri Paul Smith साहबलाई हाम्रो विशिष्ट अतिथिको आसन ग्रहण गरिदिन सविनय आग्रह गर्न चाहन्छु।
गतिविधि छ र यो चाहिँ सुनेर त्यस्ता मानिसहरूलाई हामीले शिक्षा दिनुपर्छ र सल्लाह दिनुपर्छ रुख नमारौँ भनेर। अहिले हर्क साम्पाङजीले रुख उहाँको नगरको जलजहर क्षेत्रमा रोपिराख्नु भएको छ व्यापक रूपले। यो त उहाँले नेपालभरि त रोप्न सक्नुहुन्न, तर हामीलाई लाग्छ यो चाहिँ एउटा नमुना हो। हामी नेपालीहरूले सबैले सिकोस् अथवा संसारको मान्छेले सबैले सिकोस् रुख कति महत्त्वपूर्ण छ। रुख भनेको के हो? पानीको जीवन हो। पानी छैन भने हामी केही पनि बाँच्दैनौँ भन्ने कुरा उहाँले गरिरहनु भएको छ। सो उहाँसँग एकदम नै हामी आभार व्यक्त गर्छौँ र आजको समारोहमा सम्पूर्ण उपस्थित भइदिनु भएकोमा स्वागत अनि धेरै धन्यवाद। Thank you.
उहाँको स्वागत मन्तव्यसँगै हामी फेरि पनि अतिथि आसन ग्रहणको क्रमलाई जोड्ने जमर्कोमा छौँ। सो कारणले गर्दाखेरि हाम्रो Gorkha Welfare Trust Nepal Resilient WASH and Emergency Preparedness Program headquarter पोखराबाट पाल्नुभएका हेड अफ इन्जिनियरिङ डिपार्टका साहब इन्जिनियर दानबहादुर जिरेल साहबलाई पनि हाम्रो अतिथि, यदि जो कोही यहाँहरू पाल्नुभएको छ भने कृपया आफ्नो अतिथिको आसन ग्रहण गरिदिन हामी सविनय आग्रह गर्दछौँ। त्यसै गरी धरान उपमहानगरपालिकाको वार्ड नम्बर 1 देखि 20 सम्मको वडाध्यक्षज्यूहरूलाई एकमुष्टमा गराएका थियौँ भने अब हामी यो मञ्चबाट वडाध्यक्षज्यूहरूको नाम उद्घोष गर्नेछौँ। सो अनुसार यहाँहरू उपस्थित हुनुहुन्छ भने कृपया आएर हाम्रो अतिथिको आसन ग्रहण गरिदिनु हुन हामी सविनय आग्रह गर्दछौँ। र सबैभन्दा पहिला वार्ड नम्बर 1 का वडाध्यक्ष श्री यज्ञमणि आचार्यज्यू अतिथिको आसन ग्रहण गरिदिन हुन हामी सविनय आग्रह गर्दछौँ। प्रसाद लिम्बूज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिन हुन सविनय आग्रह गर्दछौँ। त्यसै गरी वार्ड नम्बर 6 का वडाध्यक्ष श्री भूपेन्द्र भट्टराई जीवनराज सुवेदीज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिन सविनय आग्रह गर्दछु।
र सम्पूर्ण उपस्थित हाम्रा गोर्खा वेलफेयर ट्रस्टका होम टिम अनि यहाँ उपस्थित हुनुभएको सम्पूर्ण के अरे महानुभावहरू, हामी कम बोल्नुपर्छ होला, काम धेरै गर्नुपर्छ होला। अनि मेयर साहबको पनि यही हो। यो धरानमा मैले आज म पनि 19 नम्बर वार्डमा बस्ने मान्छे हो। मेरो बाबा पहिला एक गोर्खा मेजर हुनुहुन्थ्यो। हुँदै हुँदै हाम्रा पिडी दीपक श्रेष्ठज्यूले त्यसलाई अगाडि बढाउँदै बढाउँदै माथि आएर जब बोर्डमा आएको थियो त्यति बेला हामीलाई निकै गाह्रो थियो। एक किसिमले भन्ने हो भने क्रेडिट क्रन्च थियो, युक्रेन वार थियो, नाना विधिको थियो। तर भुपुको 3400 भुपुहरू यो धरानमा बस्छ हाम्रा ब्रिटिस र सिङ्गापुर पुलिसको, र उहाँहरूको माग एकदमै जायज भएकोले गर्दाखेरि हामीलाई पास गर्नु हाम्रो सिओको तर्फबाट जुन चाहिँ पेपर आएको थियो एकदमै सहज थियो। तर त्यो भन्दैमा हामीले दुःख लिनु हुँदैन। हामीले काम सफल गऱ्यौँ। यहाँ भुपुको साहबहरूले त्यसलाई अनुगमन गर्नुभयो। मैले देखिरहेको थिएँ भिडियोमा, उहाँहरूले अनुगमन गर्नुभयो। यो र हामी धरानमा एउटा यो मोडल पनि हो। धरानलाई हामी एउटा मोडल बनाउन चाहन्छौँ। मेयर साहबले खोर्सानी रोप्नु भएको छ बाटो बाटोमा, होइन? अब अझै उहाँहरूको भिजन धेरै कुराहरू छ र यो कुराले मोडल होस् र हाम्रो 3400 भूपहरूले गर्दाखेरि हामीले यो प्रोजेक्ट पाएको छौँ र आज कार्यक्रम सम्पन्न भएर हामीले आज हस्तान्तरण गर्दैछौँ। र आइन्दो दिनहरूमा कुनै राजनीति नगरिदिनु होला। विकास भनेको राजनीति बिना गर्नुपर्छ हामीले। यस राजनीति चाहिन्छ, तर विकासको लागि हामी सबै अठोट भएर काम गरिदिउँ र हामीले यो जुन चाहिँ बलिदान दिएका हाम्रा भूपूहरूको नाममा हामीले जुन चाहिँ प्रोजेक्ट पाएका छौँ त्यसको लागि हामी सबैले गर्व गरौँ भन्दै मेरो सानो मन्तव्य राख्नेछु। धन्यवाद।
GWD trustee Nepal retired major Shri Hemchandra Rai साहब, हजुरको महत्त्वपूर्ण र सार्वजनिक मन्तव्यको लागि। अबको क्रममा यस खानेपानी स्तरोन्नति आयोजनाको सुरुवात कसरी भयो र कसरी सफलतापूर्वक सम्पन्न गरियो र यो सफल अवस्थामा हामी कसरी आइपुग्यौँ भन्ने बारेमा आफ्नो विचार सम्प्रेषण गरिदिनुको लागि गोर्खा वेलफेयर ट्रस्ट नेपाल उत्थानशील खानेपानी सरसफाइ तथा विपद तयारी कार्यक्रमका कार्यक्रम निर्देशक रिटायर्ड WO2 Shri Deepak Kumar Shrestha साहबलाई यो मञ्चमा निम्ताउन चाहन्छु।
कार्यक्रम सञ्चालकज्यू, गोर्खा वेलफेयर ट्रस्टको आर्थिक अनि प्राविधिक सहयोगमा सम्पन्न भएको धरानको खानेपानी सुधार परियोजनाको उद्घाटनमा उपस्थित हुनुभएको यस सभाका अध्यक्षज्यू, मेयर साहब, डिप्युटी मेयर साहब हुनुहुन्न जस्तो लाग्यो, गोर्खा वेलफेयर ट्रस्टको चिफ एक्जिक्युटिभ अफिसर साहब, गोर्खा वेलफेयर ट्रस्ट नेपालको डाइरेक्टर साहब, त्यस्तै गरिकन ट्रस्टी साहब र विशिष्ट अतिथिज्यूहरू, सञ्चारकर्मी, मिडिया साथीहरू अनि सम्पूर्ण महिला तथा सज्जनवृन्दहरू, हजुर सम्पूर्णलाई समग्रमा मेरो नमस्कार अनि हजुरलाई सेवा हो। गोर्खा वेलफेयर ट्रस्टको खानेपानी विभागको केही कुरा राख्नुभन्दा सहयोग फुल कोअपरेसन बिना चाहिँ हामीले यस प्रोजेक्टलाई सक्सेसफुली कम्प्लिट गर्न सक्ने चाहिँ हामीले गर्न सक्ने थिएनौँ। त्यसको लागि चाहिँ हजुर लगायत धरानको वाटर बोर्डको डाइरेक्टर साहब,
कार्यक्रम निर्देशक साहबलाई महत्त्वपूर्ण र एकदमै जानकारीमूलक विचार सम्प्रेषण गरिदिनु भयो यो कार्यक्रमको यो मञ्चबाट। अब हामी उहाँको विचार पश्चात अहिले फेरि पनि मन्तव्यकै क्रमलाई हामी जोड्न गइरहेका छौँ। सो कारणले गर्दाखेरि पुनः पनि मन्तव्य तथा विचार सम्प्रेषणको लागि धरान खानेपानी बोर्डका निर्देशक इन्जिनियर राजु पोखरेलज्यूलाई यो मञ्चमा आमन्त्रण गर्न चाहन्छु।
धन्यवाद उद्घोषक मित्र। धरान खानेपानी स्तरोन्नति समुद्घाटन तथा हस्तान्तरण कार्यक्रमका सभापति र्यान इस्टका प्रेसिडेन्ट आदरणीय झप्टमान लिम्बूज्यू, यस कार्यक्रमका प्रमुख अतिथि धरान उपमहानगरपालिकाका नगर प्रमुख एवं धरान खानेपानी बोर्डका अध्यक्ष हर्कराज राईज्यू, गोर्खा वेलफेयर ट्रस्ट नेपालका CEO Al Howard sir, Gorkha welfare trust नेपालका डाइरेक्टर पल स्मिथ सर लगायत काठमाडौँ तथा गोर्खा वेलफेयर ट्रस्टबाट पोखराबाट पाल्नुभएका आदरणीय व्यक्तित्वहरू, ड्यासमा आसीन रहनुभएका धरान उपमहानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृतज्यू, वार्ड अध्यक्षज्यूहरू र सम्पूर्ण गण्यमान्य व्यक्तित्वहरू, पत्रकार मित्रहरू र यहाँ उपस्थित रहनुभएका आदरणीय धरानवासी दाजुभाइ दिदीबहिनीहरू र मैले मान्नुपर्ने सम्पूर्ण व्यक्तित्वहरूमा म धरान खानेपानी व्यवस्थापन बोर्डको कार्यकारी निर्देशकको हैसियतमा सम्पूर्णमा नमस्कार एवं अभिवादन व्यक्त गर्दछु। सर्वप्रथम त यस्तो विशिष्ट कार्यक्रममा मलाई पनि बोल्न मौका दिनुभएकोमा म आयोजकहरूलाई, आयोजक हामीलाई जुन हस्तान्तरण गर्दै हुनुहुन्छ, हामी यत्रो सम्पत्ति लिँदैछौँ, त्यसमा मलाई पनि बोल्न मौका दिनुभएकोमा म धन्यवाद व्यक्त गर्न चाहन्छु। र विशेष गरी यो यसको टेक्निकल प्यारामिटरका बारेमा।
र धरान उपमहानगरपालिका वार्ड नगर प्रमुख श्री हर्कराज राईज्यूलाई उद्घाटन स्थलतर्फ प्रस्थान गरिदिनुको लागि म सविनय आग्रह गर्न चाहन्छु।
अनि यसमा चाहिँ दुईजना एकैचोटि काट्नु होला। ल, अब हाम्रो खानेपानीको उद्घाटन कार्यक्रम हुँदैछ। मेयर साहब र सिओ साहबलाई चाहिँ रिबन काटेर यो उद्घाटन गर्दै हुनुहुन्छ। यहाँबाट बिस्तारै ओर्लेर गेट चाहिँ खोलिदिनु र पानीलाई अघि हजुरले यता ल्याएको पानीलाई अब हामी आरएसएफमा राम्रो त्यसलाई निकाल्नु होला।
निकाल्ने।
हजुर,
ल,
ताली ताली ताली।
पैसा दुवैजना मिलेर खोलिदिनु होला, ओपन हजुर हजुर। पानी पनि हेर्नुहोस् है, उता उता झऱ्यो होला पानी।
पानी आयो, एक्सलेन्ट।
आयो आयो, ल हस्, एक्सलेन्ट
Rather than coming off. कति राम्रो छ यसको
हस्।
भयो, ठिक छ।
मजाले खोलाउनु, खोल्न पाएको ह्यान्डलै अपुनीहरू।
अघि कमान्डर साहबले जुन खोलाबाट ल्याउनु भयो पानी, त्यसलाई सिओ साहबले सिस्टममा ल्याउनु भयो थियो। अब यहाँबाट आरएसएफमा पनि मेयर साहब र सिओ साहब मिलेर आरएसएफमा झारिदिनु भयो। हस्, thank you, thank you.
दर्शकबिन, पक्कै पनि हामीले देख्न सकिन्छ यसरी पानी चाहिँ उहाँ डाइरेक्ट पाइपबाट फिल्टरिङ हुनको लागि यो जुन कोठामा आउँछ, जुन यो कोठामा बालुवाहरू राखिएको छ पानी फिल्टरिङको लागि। दर्शकबिन, हामीले देख्न सकिन्छ यसरी जुन यहाँबाट यस्तै तिनवटा ट्याङ्की छ, जुन चाहिँ ट्याङ्कीबाट पानी फिल्टर भएर झर्छ। दर्शकबिन, हामीले देख्न सकिन्छ नयाँ टेक्नोलोजी, नयाँ प्रविधिद्वारा निर्मित ट्याङ्की छ, जुन दर्शकबिन पानी फिल्टर हुनका लागि अहिले उद्घाटन गरिसक्नु भएको छ मेयर साहब लगायत ट्रस्टी अल्बर्ट सरले। दर्शकबिन देख्न सकिन्छ यस्तो पानी झरिरहेको छ तल।
ल, सम्पूर्णलाई चाहिँ नमस्कार। हाम्रो धरानको मेयर साहबलाई, अनर्ड गेस्ट, दाजुभाइ अनि दिदीबहिनीहरू, 2 वर्ष अगाडि चाहिँ हाम्रो रोयल रेजिमेन्टल एसोसिएसन नेपालको बुपुहरूले एउटा सानो बिरुवा रोप्नुभयो। त्यो सानो बिरुवा यही खानेपानी प्रोजेक्ट हो। धेरै जसो हामी the Gorkha welfare ट्रस्टले चाहिँ यस्तै खालको खानेपानी प्रोजेक्ट चाहिँ बजारमा कहिले पनि बनाउँदैन। हामीले गाउँतिर हिमालतिर मात्रै बनाउँछ। तर धरानको 173,000 जना मध्ये हाम्रो 3400 जना लाहुरेहरू हुन्छ। त्यस कारणले गर्दाखेरि चाहिँ यसको लागि मैले युकेमा गएर अनुमतिको लागि सोध्नु पर्यो हाम्रो ट्रस्टी साहबहरूबाट। हाम्रो एकजना ट्रस्टी साहब हेमचन्द्र राई चाहिँ यहाँ हुनुहुन्छ। उनीहरूलाई भेटेर अनि मेलाउ राजा बनाएर उनीहरूले चाहिँ अनुमति दिनुभएको छ। अनि यो सालमा वैशाखदेखि असारसम्म यही खानेपानी प्रोजेक्ट चाहिँ हाम्रो RWEPP को मान्छेहरूले चाहिँ बनाउनु भएको छ। यदि हामीहरू हाम्रो लाहुरेहरू, हाम्रो धरानको वाटर बोर्डको मान्छेहरू, हाम्रो गोर्खा वेलफेयर ट्रस्टको मान्छेहरू र पनि हाम्रो धरानको मेयर साहब सँगै सँगै विचार गर्छ, सँगै सँगै काम गर्छ अनि सँगै सँगै एउटा बाटोमा मात्रै जान्छ भने कति राम्रो गर्न सक्छ हामीले। अनि तपाईँको जिन्दगी चाहिँ पहिलाभन्दा राम्रो भयो भने यो खानेपानी प्रोजेक्ट बनाइसकेपछि हामीलाई चाहिँ गर्व एकदमै लागेको छ। ल, धेरै धन्यवाद, नमस्कार।
तपाईँलाई धेरै धेरै धन्यवाद, एकदम छोटो र मिठो र महत्त्वपूर्ण विचार राखिदिनु भएकोमा। अब हामी कार्यक्रमलाई फेरि पनि अगाडि बढाउने कोसिसमा छौँ, जसअनुसार चाहिँ अब एउटा महत्त्वपूर्ण घडीमा छौँ हामी। र यो मञ्चबाट उद्घोष गर्नु पर्दाखेरि गोर्खा वेलफेयर ट्रस्ट नेपाल उत्थानशील खानेपानी सरसफाइ तथा विपद तयारी कार्यक्रममा एक किसिमको पृथक आयोजना हस्तान्तरण गर्ने एउटा शैली छ। सोही शैली अनुरूप आज चाहिँ हामी के छ भन्दाखेरि जसअनुसार सामाजिक, प्राविधिक तथा आर्थिक सहयोग गर्ने संस्था GWT Nepal RWEPP ले निवेदक वा आयोजना माग गर्ने संस्था वा सङ्गठनलाई र निवेदकले प्रत्यक्ष लाभग्राही तथा सेवा प्रदायक समितिलाई हस्तान्तरण गर्ने चलन रहेको छ। आयोजना हस्तान्तरण गर्दाखेरि यो चाहिँ हाम्रो एक किसिमको फरक किसिमको शैली रहेको छ। सोही संस्कृतिलाई निरन्तरता दिँदै धरान खानेपानी स्तरोन्नति आयोजनाको हस्तान्तरण गरिदिनका लागि GWT नेपालका प्रमुख कार्यकारी अधिकृत श्री अल्फार्ड साहबलाई र आयोजना स्वामित्व ग्रहण गरिदिनका लागि ऱ्यान इस्टका चेयरम्यान रिटायर्ड मेजर झक्रमान लिम्बू साहब तथा धरान उपमहानगरपालिकाका नगर प्रमुख श्री हर्कराज राईज्यूलाई मञ्चमा आइदिनको लागि म सविनय आग्रह गर्न चाहन्छु र आयोजनाको औपचारिक हस्तान्तरण तथा ग्रहण गरिदिनको लागि यहाँहरूले जोरदार तालले साथ दिनुहुनेछ भन्ने पूर्ण आशा राखेको छु। धरान खानेपानी स्तरोन्नति कार्यक्रम हस्तान्तरण तथा उद्घाटन समारोहमा पाल्नुभएका सम्पूर्ण महानुभावहरू, हस्तान्तरण कार्यक्रम हुन गइरहेको छ। आशा छ यो कार्यक्रमभरि यहाँहरूले ताली बजाएर साथ दिनुहुनेछ भन्ने र हस्तान्तरण गर्ने एकदमै तयारीमा हुनुहुन्छ। कृपया यहाँहरूको तालीको क्रम नरोकियोस् भन्ने यो मञ्चबाट मेरो व्यक्तिगत तर्फबाट र संस्थाको तर्फबाट आग्रह गर्न चाहेँ। औपचारिक रूपमा हस्तान्तरण भइरहेको छ। धरान उपमहानगरपालिकालाई हस्तान्तरण भएको छ धरान खानेपानी स्तरोन्नति खानेपानी आयोजना। औपचारिक रूपमा आयोजनाको हस्तान्तरणको लागि GWT नेपालका प्रमुख कार्यकारी अधिकृत साहब र लिइदिनुको लागि कर्नेल पल स्मिथ, डाइरेक्टर GWT, कृपया तालीको क्रम नरोकियोस् भन्ने मैले आशा राखेँ यो मञ्चबाट। त्यसै गरी मायाको चिन्ह लिइदिनुको लागि मेजर रिटायर्ड हेमचन्द्र राई साम्पाङज्यूलाई म आफ्नो विचार राखिदिनुको लागि, आफ्नो मन्तव्य सम्प्रेषण गरिदिनुको लागि यो मञ्चमा निम्त्याउन चाहन्छु। उहाँको लागि पनि कृपया जोरदार तालीले स्वागत गरिदिनु होला।
धन्यवाद छ कार्यक्रम उद्घोषकज्यूलाई।
अब यहाँ हाम्रा सरहरू पाहुनाहरू आएर साह्रै राम्रो कुराहरू पनि राख्नुभएको छ। हाम्रो पल होवार्ड सर, उहाँले नेपालीमा कति राम्रो बोल्नुभयो। त्यसो भएको कारणले उहाँले नेपालीमा बोल्ने, मैले अलिकति अङ्ग्रेजीमा बोलौँ कि जस्तो लागेको छ है, ताकि थाहा होस् क्या संसारमा के भइरहेछ यहाँ भन्ने कुरा। So please, the chairperson of the program, distinguished guest, CEO of Gorkha Welfare Trust, Mr. Paul Howard, GWT Director for Nepal, Colonel Paul Smith, GWT Trustee, retired Major Hem Chandra Rai, GWT Pokhara family, all associates, Area Welfare Center Dharan and all members, RWE, EP, and all the members, Regional Association Eastern Region and all the members, all ex-British soldiers and their families, all ladies and gentlemen. I'm so happy today to stand in front of you on this occasion. First, I'd like to say that we need to learn so many things from Gorkha Welfare and of course the British people. First thing we have to learn is to understand the value of time. How punctual they are, how punctual they start the programs, and how punctually in time they finish, they accomplish the works. We have to learn a lot from them. And this is an example that they have accomplished the work, the project in given time, and the quality. Of course, we have to learn from them. The timeline, to meet the timeline and the quality. This morning, we happened to visit the project area from where the water intake has started. I was surprised. That was so beautifully finished that our private house, our houses are not that furnished. As we saw that thing, I just was really impressed on that. I would like to thank all the workers and the engineers and each and everyone who was associated with the project to so beautifully finish that project. And the intake was so nice, and the way to the intake was so nicely made. And of course, we saw many things there that was so organized. So I think we have to learn from them. So I would like to request all the leaders, although I'm speaking in English today, so that let the world also know what's happening here. On Facebook, the videos and this, that goes. The Nepalese people were limited. Let the world know what we did here and what we are doing here and what kind of program is happening here. So I'm just speaking to take English language. I would like to thank you, all of you. I'd just like to thank. About Dharan, how Dharan was started, how this city was developed. As we see the history, there are so many arguments and this, that, but as we see the history, history never tells lie. History cannot be changed. This city was established by British Gorkhas, the ex-soldiers. They taught us how the city should look like. They taught us How we live a modern life, how the houses should be, how the way it should be. So, being a member of ex-soldiers family, I'm proud to be ex-soldiers family, and I feel proud to announce that Dharan was established by Laure people. I think a round of applause should be there. Should be there. The brave Gorkhas, I don't think they went to Britain or some other countries and they just had a job. I don't think only that much. But they fought for the peace and security of the world. And they are still fighting. They have been fighting for so long and they are still fighting for the peace and security of the world. So, to the brave Gorkhas who are present in front of us right now, it's a few number. It's a few number. All invited are not present today. I know that thing. I would like to thank all those people, all those brave Gorkhas. This Gorkha Welfare Trust, I came to know this trust is established, it was established, and the main purpose of this trust is to help the ex-soldiers when they are sick, when they are medically, let's say, in problem. And that trust fund was invested in supplying water to the Rane people, including Gorkha soldiers, ex-soldiers. That was really a great opportunity for me to meet Mr. Purna Limbu. I would like to request him to wave. Yeah, thank you. Yeah, he's the man whom I met first. And I requested the main problem of Dharan is this, and how we get a kind of solution, or let's say how we sort out this problem. And we discussed that thing, and later we met Mr. Hemchandra Rai. I would like to request him also to stand up so that the people will know who Hemchandra Rai is. So, thank you so much. So, through him, we were very lucky to have him as the, let's say, member of the Board of Trustees. So he applied the request of the Rane people to the board, and what happened was already described, in fact, and we got this project. And this project is really a beautiful project, beautifully finished project, and the purpose of the project is 100% achieved, I think. So now this is our responsibility to protect the property that they are handing over us, we have received. So I would like to request the board of our water distribution to appoint appropriate employees to the site, and all the employees must be responsible for maintaining that facility, that property properly, okay, as per the requirement. I would like to thank all of you. And this is not my request, but the request of some ex-soldiers, Laure community, that the recruiting center for British Army intake is in Pokhara right now. So for the candidates who are from the eastern Nepal, it is very expensive and it is very difficult to reach Pokhara and go for the recruitment. So if it is possible, we Would be thankful if we had a center, recruiting center in Dharan also, as we had in the past. So many things are there in my mind, but I don't know to express them in proper way, in grammatical way. I think you are understanding, and the world is understanding a little bit maybe. Future plans of Dharan. What are the future plans? Too many plans we have, but drinking water is my first priority. And to improve the source of water, right now we have been planting so many trees, so many plants. Millions and millions of plants I want to plant. And for that campaign, I would like to thank all the Shramdatas who are helping me from the morning to the evening, every day. I would like to thank them all. Why we do plantation? We do plantation for water source improvements, of course, and to preserve the wildlife, and to preserve the soil, and to preserve the nature. So we must be working on that project. So for that, if Gorkha Welfare Trust helps us, I don't know how much and how we'll talk about that thing, would be thankful. For climate change, we are doing a lot of work. I'd like to express that thing. So only this much in English, अलिकति नेपालीमा भन्नुपर्दा अब त्यति भए भयो होला इङ्ग्लिसमा। अहिले डेङ्गु लागिरहेको छ धरानमा, डेङ्गु। त्यो डेङ्गुबाट बच्नका लागि म सम्पूर्ण यो मिडिया मार्फत सम्पूर्ण धरानवासी दाजुभाइ दिदीबहिनीहरूलाई भन्न चाहन्छु, झुल लगाएर सुत्नुहोस्। दिनमा हिँड्दाखेरि फुल बाउला म जस्तो यस्तो टी सर्ट लगाएर हिँड्नुहोस्, होइन? केही त्यो मस्किटोलाई चाहिँ नि रेजिस्ट गर्ने खालको केही लोसनहरू पाउँछ है, त्यो लोसनहरू लगाएर हिँड्नुहोस्। फोहोर जताभावी नफालौँ। अब यो पानीको बोतल मैले खाएँ, यहीँ फालेर हिँड्नु हुँदैन म। त्यस्तै भएको कारणले गर्दा फोहोरले गर्दा हाम्रो ड्रेनहरू ब्लक छ। त्यो ब्लक भएको कारणले गर्दाखेरि चाहिँ त्यहाँ लामखुट्टे उत्पन्न भएर हामी त्यो लामखुट्टेको टोकाइबाट बिराम भइरहेका छौँ। म सम्पूर्णलाई विनम्रताका साथ दुई हात जोडेर अनुरोध गर्न चाहन्छु, धरानलाई the cleanest city in the country बनाउनुपर्छ भन्न चाहन्छु। पानी पिउनु होला प्रशस्त, हामी पानीकै अभियान छ है, पानी प्रशस्त पिउनुपर्छ। हामी पानी पिउँदैनौँ, त्यसले गर्दा किडनी स्टोन भइरहेको हुन्छ, होइन? तपाईँको चाहिँ नि ब्लड प्रेसर बढिरहेको हुन्छ, सुगर लागिरहेको हुन्छ। सो त्यसले गर्दाखेरि प्रत्येक दिन थोरैमा पनि 6 लिटर पानी पिउनुपर्छ। तपाईँ हर्क साम्पाङ किन बिराम हुँदैन थाहा छ? पानी पिइरहेको छु नि त, अफिसमा पनि पिउँछु, यहाँ पनि पिउँछु, होइन? Everywhere water is my medicine है। त्यसले गर्दाखेरि पानी पिउनका लागि म अनुरोध गर्न चाहन्छु, कति पिउने हो चतराबाट लिएर भए पनि पिउनुपर्छ, म दिन्छु। अर्को कुरा विकास के हो है भन्ने बारेमा अलिकति म भन्न चाहन्छु। विकास भन्ने बित्तिकै चाहिँ the positive सोच विचार नै विकास हो। भौतिक विकासले मान्छेलाई सुखी बनाउन सक्दैन, खुसी बनाउन सक्दैन। हामी सुखी र खुसी हाम्रो सोचाइबाट बन्नुपर्छ। त्यसले गर्दा think positive, do positive, be positive है। अलवेज नेगेटिभ सोच्यो हुँदैन, यस्तो उस्तो भन्यो भने हामी खेर जान्छौँ। त्यसले गर्दाखेरि विकासको मेन अर्थ हुन्छ सकारात्मक सोच विचार, सकारात्मक सोच विचारका साथ बाँचौँ। अन्त्यमा म श्रमदाता साथीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। कोका खोलाको प्रोजेक्टमा सहयोग गर्नुहुने हाम्रा वेलफेयर चाहिने का इन्जिनियर हाम्रो चाहिने सिके म्याम र डम्बर सरलाई पनि धन्यवाद दिन चाहन्छु। कोका खोलाबाट हामीले पानी लिएर आयौँ, त्यसका लागि सम्पूर्ण श्रमदाताहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु है। तपाईँ हुनुहुन्छ, म त अचम्म लाग्छ कति ठुलो काम हामीले गऱ्यौँ, केही थोरै समयमा गऱ्यौँ। श्रमदाताले यो काम गर्न सकेको छ। म श्रमदाताहरूलाई पनि यहाँ थुप्रैजना आउनुभएको छ। एकचोटि एकजना श्रमदातालाई मात्रै म डाक्न चाहन्छु, सबैजना त भएन, है। त दाइ तपाईँ नै आउनुहोस्, त्यो श्रमदाताको टी सर्ट हो, तपाईँ आउनुहोस् त, तपाईँ नै आउनुहोस् न, यहाँ कोही आइदिनुहोस् एकजना प्लिज, तपाईँ नै आइदिनुहोस् है। म आज तपाईँलाई उता उता फर्किदिनुहोस् त, उता फर्किदिनुहोस्। यहाँ हामीले लेखेका छौँ, मिडियामा देखाइदिनु न अलिकति, खोइ त उता उता फर्किनु न, उता उता चाहिँ उता तपाईँ उता फर्किनु न। हो, म हुँ श्रमदाता, हेर्दिनँ म अरूको आश, बन्दिनँ म जिउँदो लास, हेर्दिनँ म अरूको आश, बन्दिनँ म जिउँदो लास, सजाउँछु श्रमले परिवेश, बनाउँछु म आफ्नो देश। यो टी सर्ट आफैमा एउटा विज्ञापन हो, आफैमा एउटा सन्देश हो। यो टी सर्ट आफैमा एउटा आह्वान हो, आफैमा एउटा निष्ठा हो, आफैमा एउटा कर्म हो। यो टी सर्ट लगाएर हामी श्रम गर्छौँ है। यो टी सर्ट जस्ट टी सर्ट मात्रै होइन, it's a huge message है। त्यसले गर्दाखेरि यो टी सर्टधारी हरेक व्यक्तिले निष्ठाका साथ काम गर्छ, इमान्दार भएर काम गर्छ, भ्रष्टाचार गर्दैन, अन्याय अत्याचारको विरुद्धमा बोल्छ, 10 नङ्ग्रा खियाउँछ, पसिना बगाउँछ, धुलो र मैलामा चाहिँ ऊ तपाईँको चाहिँ लुटपुटिएर यो देशलाई उत्पादनसँग जोड्छ। धन्यवाद छ तपाईँलाई। सम्पूर्ण श्रमदाताज्यूहरूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। वर्ल्ड बुक अफ लन्डनले हर्क साम्पाङलाई रेकग्नाइज गर्यो, thank you for that. त्यो रेकग्निसन मेरो आफ्नो रेकग्निसन थिएन, म त एउटा संयोग हो, मेरो नाम हो त्यो, तर वास्तवमा म होइन हर्क साम्पाङ भने म होइन। त्यो भनेको हरेक व्यक्ति जसले यो टी सर्ट लगाएर श्रम गर्छ नि, त्यो सबै व्यक्ति हर्क साम्पाङ हो। म यहाँहरू सबैलाई म धन्यवाद दिन चाहन्छु र यो प्रोजेक्टलाई यहाँसम्म सफल बनाएर हामीलाई जुन धरानको खानेपानीको स्तर उन्नतिको गर्नको लागि सहयोग गर्नुहुने सबैजनालाई, सबैजनालाई एकजनाको मात्रै नाम लिँदाखेरि यहाँनिर फेर हुँदैन। त्यसले गर्दाखेरि सबैजनालाई हृदयदेखि धन्यवाद दिँदै म मेरो भनाइ यहीँ अन्त्य गर्दछु। हामी सबैको जय होस् है, हामी सबैको जय होस्। धन्यवाद, नमस्कार।
दिने कोसिस गरेर सफलता पारिदिएको छौँ। र हाम्रो मेयर साहबले यो पानी पाउनु भएको खण्डमा मेयर साहबलाई म सबै रेजिमेन्टल एसोसिएसन तर्फबाट, रानको तर्फबाट उहाँलाई एकदम धेरै धेरै बधाई दिन चाहन्दछु। र यति भन्दै आजको यो कार्यक्रमलाई यहीँ नै अन्त्य भएको सबैले जानकारी गर्दै म यो र मेरो दुई शब्द यहीँ नै समाप्त गर्छु। धन्यवाद।